रेलिङ कैजले समष्टि तृणमूल कांग्रेस पार्टीले एक भिडियो सार्वजनिक गर्दै हाम्रो पार्टीका उम्मेद्वार अनित सुब्बालाई आगामी जीटीए चुनावमा सघाउने निर्णय लिएका छन्। उक्त समर्थनको घोषणापछि हाम्रो पार्टी उम्मेद्वार अनित सुब्बाले सम्पूर्ण रेलिङ कैजले समष्टि तृणमूल कांग्रेस समष्टि समितिलाई आभार सहित धन्यवाद प्रकट गरेका छन्।
रेलिङ कैजले समष्टि जुन हाम्रो एउटा चुनावी यो एउटा निर्णय लिनु थियो, आजसम्म हामीले पुरा विचार गऱ्यौँ र हाम्रो यो चुनावी जुन एउटा निर्णय चाहिँ हामी 22 तारिक मात्रै लिने कुरा गरेको थियौँ, तर कतिवटा कारणवश आज हामी लिँदैछौँ। र आजको यो जुन प्रकारले निर्णय लियो हाम्रो तृणमूल कङ्ग्रेस रेलिङ कैजले समष्टिको समष्टि कमिटीले, यो चाहिँ एउटा ऐतिहासिक निर्णय अथवा हामीले एउटा बृहत निर्णय लिएका छौँ। र यो निर्णय लिनु पछाडि चाहिँ हामीले के के हेऱ्यौँ भन्दा चाहिँ तपाईँको अहिलेको जनमानसको एउटा जनभावना त्यसलाई हामीले हेऱ्यौँ, किनकि यहाँको सम्पूर्ण समष्टिभित्रको हामीले मान्छेलाई अहिलेसम्म चाहिँ निर्क्योल गर्न हामीलाई समय लाग्यो, किनकि कुनै पनि निर्णय लिन हामीले हठात लिनु चाहिँ उचित हुँदैन, किनकि जनभावनालाई हामीले हेरेको हुनुपर्छ। किनकि डेमोक्रेटिक एउटा प्रोसेसमा चाहिँ जनता नै ठुलो हो, जनताको भावनालाई नै हामीले कदर गर्नुपर्छ, त्यो तब मात्रै हामी सक्सेस हुन्छ जस्तो लाग्यो। र जनताको सम्पूर्ण समष्टिभरिको जनताको विचारलाई हामीले हेर्दा चाहिँ सम्पूर्ण जनताको विचार चाहिँ परिवर्तनको विचार रहेछ। र यो परिवर्तनमा हामीले परिवर्तन त गर्ने, तर कस्तो प्रकारले गर्ने, किनकि यसमा त 9जना क्यान्डिडेट छन् र 9जना क्यान्डिडेटमा कस्तोलाई हामीले चाहिँ सपोर्ट गर्दा चाहिँ सही परिवर्तन हुन्छ अनि जनताको हित हुन्छ भनेर हामीले विचार गर्दा चाहिँ आज हामी निष्कर्षमा पुग्यौँ। यो निष्कर्षमा पुग्न हामीले त्यसै त्यो सुपरफिसियल हामीले एउटा विचार गरेर माथि माथि हेरेर चाहिँ हामीले निर्णय लिएका छैनौँ। एकदमै बृहत रूपमा केलाएर अनि हाम्रो जुन अल इन्डिया तृणमूल कङ्ग्रेस रेलिङ कैजले समष्टिको कमिटी छ, यो त्यस्तो खालको फ्यातुलो कमिटी छैन। कुनै यसमा हाम्रो कमिटीमा कुनै प्रकारको दाग धब्बा नभएको मान्छेहरू छौँ हामी। र यसमा हामीले निर्णय लिँदा चाहिँ सम्पूर्ण हिसाबले हामीले जनताको पक्षमा लिएका छौँ। यसमा कुनै हाम्रो व्यक्तिगत निजी स्वार्थहरू लिएका छैनौँ। जनताको पक्षमा निर्णय लिँदा चाहिँ कसरी लिएका छौँ भन्दा चाहिँ हाम्रो निर्णयले चाहिँ भोलि गएर हाम्रो समष्टिको एकदमै निम्न वर्गको जनतालाई फाइदा पुगोस्, चाहे नेतृत्व वर्गलाई नपुगोस्, चाहे हाम्रो समष्टि कमिटीलाई कुनै प्रकारको फाइदा नपुगोस्, तर पुग्नुपर्छ भन्ने चाहिँ हाम्रो विचार चाहिँ के भयो भने समष्टिभरि भएको निम्न वर्गको मान्छेले चाहिँ फाइदा पुर्याउन सकोस् जसरी भए पनि भन्ने हामीले यो विचार गरेर आज हामीले निर्णय लियौँ। यो निर्णयमा मलाई लाग्छ सबैले यो निर्णयलाई चाहिँ स्वीकार्नुपर्छ। अहिलेको समयको माग यो हो। निर्णय हामीले कसरी लिएका छौँ भन्दा समष्टिलाई मात्रै पनि हेरेका छैनौँ, यसमा हामीले डल्लै दार्जिलिङलाई, सम्पूर्ण दार्जिलिङलाई हामीले हेरेका छौँ। दार्जिलिङमा आज जल्दो बल्दो एउटा अब भनौँ फोर्स छ अथवा पार्टी छ, त्यो हाम्रो पार्टी। र हाम्रो पार्टीको शीर्ष नेतृत्ववर्ग भनौँ अजय एडवर्ड सर हुनुहुन्छ। उहाँले आजसम्म गरेका हामीले सामाजिक कार्यहरू हेऱ्यौँ, निम्न वर्गको व्यक्तित्वलाई उहाँले पुर्याएको सहयोगहरू हेऱ्यौँ, निस्वार्थ भावनाले उहाँले कस्तो कस्तो प्रकारको मानव सेवा गर्नुभयो त्यसलाई हामीले हेऱ्यौँ। अनि त्यही सेवालाई चाहिँ हामीले मन पराएर, उहाँको कार्यशैली मन पराएर हामीले आजदेखि उता चाहिँ हाम्रो अल इन्डिया तृणमूल कङ्ग्रेस रेलिङ कैजले समष्टिले चाहिँ हाम्रो पार्टीको प्रतिनिधि अथवा क्यान्डिडेट अनित सुब्बा सरलाई चाहिँ हामीले यसपालिको चुनावमा सहयोग गर्ने निर्णय लियौँ।
म अनित सुब्बा, रेलिङ कैजले समष्टिको हाम्रो पार्टीको उम्मेदवार। र सर्वप्रथम त म धन्यवाद दिन चाहन्छु अल इन्डिया तृणमूल कङ्ग्रेस रेलिङ कैजले समष्टिका सङ्गठनलाई, जो उहाँहरू अगाडि आएर हाम्रो पार्टीको उम्मेदवारिता देखेर उहाँहरूले जुन चाहिँ तरिकाको परिवर्तनको एउटा विचार लिएर सहयोगार्थी बनेर अगाडि आउनुभएकोमा छ, त्यसमा उहाँहरूलाई धेरै धेरै धन्यवाद। र म यो अपिल गर्न चाहन्छु जति पनि हाम्रो रेलिङ कैजले समष्टिका अन्य दलका सम्पूर्ण सङ्गठनलाई तपाईहरूले पनि यो परिवर्तनको लहरलाई रुचाउनु भएको छ मनबाटै, त्यो त थाहा छ, तर आएर यसरी हामीलाई साथ दिनुहोला भनेर अपिल गर्न चाहन्छु।